आया।
ल, हामीले केरा काटिसक्यौँ साथीहरू। मकैको बिउ चाहिँ मेरो यहाँ छ, मैले लिएको। सेवा, नमस्ते, welcome welcome back to Swastika YouTube channel। अनि आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ म चाहिँ यहाँ मकैको बिउ बोकेर साथीहरू मकै रोप्न जाँदैछु। आजको मौसम चाहिँ हल्का घाम लागिरहेको छ, त्यति धेरै पनि छैन घाम चाहिँ। ठुट्टा गिर्नुपर्ने छ हामीले साथीहरू, यो दुईटा, अनि मात्र मकै रोप्छु म चाहिँ।
उभै भएर।
जोडी रहेछ, माथि नै पनि निस्किनु पर्यो।
ल।
यो बिचमा झर्नु।
माथिबाट है त अब। ल।
के सानो चङ्गा लगाउनु? यति छ चङ्गा दर है। ल, हाम्रो ठुलो ठुलो रुख पनि ढालिसक्यौँ हामीले। यो ढाल्नु चाहिँ साह्रो पर्यो, दुईवटा जले थियो त्यही भएर। साथीहरू, म मकै बारी आइपुगेँ। मैले अस्ति रोपेको मकैहरू पलाएको छ। ए, श्री पञ्चमीमा रोपेको मकै त पलाइरहेको छ। मकैको बिउ चाहिँ मेरो यहाँ छ, मैले लिएको सलमा बनाएर पहिलो खाले हो मकैको बिउ। यो त्यसको पात पो पसेछ। यसो गरेर आधा आधा रोप्ने हो। यसरी चाहिँ सजिलो हुन्छ।
अब चाहिँ यहाँ बाउले केरा काट्नु हुँदैछ। तक्ची लाएको अस्ति घुच्चाको बोटमा पाकेको जस्तो, तर टुसारोले होला यो चाहिँ। पहिलाको यस्तो एक कुहिहाल्यो, यो चाहिँ कस्तो हुन्छ? बाउले सुम्चाउनु हुने अरे लागेर होइन?
अँ, सुम्चाउनु। अथरा लाउनु, अथरा।
अथरा। पक्रिनु सक्नुहुन्छ के?
के हो नि केरा?
थाम्नु सक्छु कि एकछिन पक्रिनु है, मैले पक्रेको छुइनँ। ल।
अच्छा। ल।
आमा, कति केजी छ हौ यो त?
आइज।
ल, हामीले केरा काटिसक्यौँ साथीहरू। पाकेको होला भनेको त के को रहेछ यी, टुसारोले खाएर कुही चाहिँ सकेको रहेछ यी। केरा यस्तो मजा पाकेको छ है साथीहरू। टुसारोले होला यो चाहिँ यस्तो भएको। ल साथीहरू, केरा सेरा काटेर भारी लगाइवरी म चाहिँ फेरि मकै रोप्न आएँ, बाउले लगेर जानुहुन्छ। ल साथीहरू, मैले यो कल्ला सकेँ, अब चाहिँ तल्लो कल्ला सुरु। ल साथीहरू, मैले चाहिँ यहाँबाट सुरु गरेको, 2, 3, 4, 5 कल्ला रोपेछु। अनि अब चाहिँ रात पनि पऱ्यो, म चाहिँ घर जान्छु साथीहरू। आजलाई यति नै, बाई बाई एभ्रिवान।